त्रिभुवन विमानस्थल भन्सार कार्यालयले 4 दिनमै गैरकानुनी रूपमा भित्रिएको 57 केजी सुन नियन्त्रणमा लिएको छ। झिटीगुन्टा ऐन अन्तर्गत प्रत्येक नेपालीले विदेशबाट फर्किँदा 50 ग्राम सुनका गरगहना ल्याउन पाउने व्यवस्था छ। सोही व्यवस्थाको गलत फाइदा उठाउँदै तस्करले सोझा साझा नेपालीलाई प्रयोग गरेर नाममात्रको गहनाको आकार दिई काँचो सुनको तस्करी गर्न थालेपछि विमानस्थल भन्सार कार्यालयले विशेष अपरेसन सुरु गरेको हो।
यसको दुरुपयोग गर्दै, यसलाई गलत व्याख्या गर्दै विशेष गरी सुनको अवैध कारोबार गर्ने व्यक्तिहरूले 50 ग्रामभित्र पर्ने गरी सुनका तारलाई 50 ग्राम हुने गरी काट्ने र त्यसलाई सामान्य गोलो घुमाउरो बनाएर बाला हो भन्ने वा हिजो मात्रको एउटा केसमा चाहिँ 9 स्टेपसम्मको बेरेर तारलाई बेरेर औँठी हो भन्ने जस्तो ढङ्गबाट त्यसलाई फरक ढङ्ग फरक बुझाइ हुने गरी गहनाको परिभाषा दिने दुष्प्रयास गरेर ल्याउने गरेको हाम्रो अध्ययनबाट पाइयो।
अवैध सुनको आयात रोक्न भन्दै अपरेसन सुरु गरिएको पहिलो दिन मङ्सिर 13 गते 414 जना यात्रुबाट 20 केजी 750 ग्राम सुन नियन्त्रणमा लिएको भन्सार कार्यालयले जनाएको छ। त्यस्तै 14 गते 244 जना यात्रुबाट 12 केजी 200 ग्राम, 15 गते 326 जना यात्रुबाट 15 केजी 165 ग्राम र 16 गते 10 केजी गरी 1196 जना यात्रुबाट 57 केजी 888 ग्राम सुन नियन्त्रणमा लिएको छ। जसमध्ये 16 गतेसम्म 996 जना यात्रुले भन्सार महसुल तिरेर 40 केजी 897 ग्राम सुन लिएका छन्। अवैध सुन नियन्त्रणमा लिन थालेपछि आयात कम हुन थालेको र गहनाको स्वरूप पनि परिवर्तन हुन थालेको जनाएको छ। सुन ल्याउनेमा 80% भरिया रहेको विमानस्थल भन्सार कार्यालय प्रमुख महेश भट्टराईको भनाइ छ।
विशेष गरी 3 किसिमका व्यक्तिहरूबाट सुन नियन्त्रणमा लिएको छ। अहिले हेर्दाखेरिमा एउटा ठुलो हिस्सा करिब करिब 80% यात्रुहरूको वास्तवमा त्यो उहाँहरूको आफ्नै सुन होइन। दोस्रो हिस्सा भनेको कस्तो छ भन्दा हप्ता 10 दिन 15 दिनको लागि भिजिट भिसामा विदेश घुम्न जाने र फर्कँदाखेरि सुन लिएर आउने। तेस्रो क्याटेगोरीको यात्रुहरू भनेको वास्तवमा विदेशमा श्रम गर्नुभयो अथवा कहीँ रोजगारी गर्नुभयो र आफ्नै लागि आफै नै आम्दानीबाट सुन किनेर ल्याउनु भएको छ। उहाँहरूको हकमा पनि कानुन त एउटै हो।
त्यस्तै पर्यटक भिसामा विदेश जानेहरूले पनि सुन ल्याउने गरेका छन्। पर्यटक भिसामा विदेश जानेले अधिकतम 1500 डलरसम्म सटै गरेर लिन पाउने व्यवस्था रहे पनि फर्किएर आउँदा 3200 डलर बराबरको सुन बोकेर आउने गरेको विमानस्थल कार्यालयले जनाएको छ। जसको अर्थ कि त अरूको सुन ल्याएको हुन सक्ने कि त अवैध डलर बोकेर गएको हुन सक्ने विमानस्थल भन्सार कार्यालयको आशंका छ। क्यामेरा पर्सन सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।